नमस्ते। आजको म्याचबाट मैले दुईवटा पोजिटिभ कुरा लिएँ। त्यो के हो भन्दा, एउटा, तपाईँ जतिसुकै ठुलो स्टार क्रिकेटर किन नहोस्, यदि तपाईँले पर्फर्म गर्नु भएन भने तपाईँलाई स्क्वाडबाट हटाइन्छ। कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी ज्वलन्त उदाहरण हुन्। यो एउटा मेसेज पनि हो हाम्रो खेलाडीहरूलाई कि यदि तपाईँले पर्फर्म गर्नु भएन भने अरू खेलाडीहरूले पनि ढोका ढकढकाइरहेका छन्, उनीहरूले खेल्ने अवसर पाउँछन्। अर्को पक्ष भनेको गुलसन झा बलर, गुलसन झा बलर, गुलसन झा बलर हुन् भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि, विगत धेरै भिडियोहरूमा हल्ला गर्दै आएको छु। एउटा कद भएको, ढाड बङ्ग्याउन सक्ने, बाउन्स दिलाउन सक्ने बलर हुन् गुलसन झा। उनलाई हामीले 3 ओभर 4 ओभर दिएर साइड लगाइरहेका थियौँ। उनलाई हामीले ब्याट थमाइदियौँ। यस, आज उनले 50 रन स्कोर गरे, त्यो एउटा पोजिटिभ पार्ट हो। तर गुलसन झा नेपाली बलिङ लाइनअपका भविष्य हुन्। अब चाँडैभन्दा चाँडै म लगायत धेरै नेपाली क्रिकेटलाई माया गर्नेहरूले उनलाई उनको हातमा नयाँ बल, स्ट्राइक बलरको रूपमा पनि हेर्न चाहन्छौँ। अब म्याचको कुरा गरौँ। हेर्नुहोस्, एउटा सानो गल्ती भए जस्तो लाग्यो। अर्जुन, आसिफ, त्यसपछि अनिल शाहलाई राख्नु पर्थ्यो। अनिल शाह पुरानो बल खेल्ने बलर होइनन्, उनी नयाँ बल खेल्ने बलर हुन्। उनी 1, 2, 3 यो तिनवटा स्थानमा जहाँ पनि ब्याटिङ गर्न सक्ने हुन्। अर्को पोजिटिभ पार्ट के भन्दाखेरि captain's knock, well played captain Rohit Kumar Paudel, Arif Sheikh well played, Gulsan Jha well played. त्यहाँ एउटा पार्टनरसिप थियो, एउटा जिम्मेवारी थियो। 50 ओभरको खेलमा 220 रन कहिले पनि एउटा ठुलो स्कोर होइन, तर केही पोजिटिभ कुराहरू मैले आजको म्याचबाट लिएँ। अर्को म्याचको लागि अल the best. नमस्ते।